हो तर हो दिदी, तर त्यहाँ भयो कि भयो। अलि अगाडितिर गयो भने चाहिँ एउटा नयाँ पसल खुल्दै। साथीहरू सबैलाई स्वागत छ मेरो ब्लगमा। ल सबै सन्चै हुन्छ होला, म पनि सन्चै छु यता अहिले। अब चाहिँ यहाँ रातभरि पानी परेर चाहिँ लास्टै चिसो भएको छ मौसम चाहिँ होइन। ब्ल्याङ्केट लिएर बस्न पर्ने अवस्था आइसकेको छ कि। आज बिस्वकर्मा पूजा छ, अब हामीले मनाउनु हुन्न किनभने चाहिँ हाम्रो आज सोह्र श्राद्ध हो नि त, सोह्र श्राद्ध सुरु भयो, उसो मनाउन मिल्दैन, तर त्यही पनि लड्डु चाहिँ खान मिल्छ नि त होइन। भारी वर्षा छ यतापट्टि, यहाँ चिसो भइसकेको छ यो घर हेर्नु, यहाँदेखि यहाँसम्म त्यो उता हेर्नु न, त्यो त्यहाँ पनि स्विमिङ पुल बन्न लागिसक्यो। रेडी भएर बसेको म चाहिँ नुहाएन त्यसरी, खल्लो भिजेँ, खल्लो मतलब भिजेँ मात्र। अब चाहिँ पूजा गर्न जान्छु। साथीहरू यतापट्टि आइसकेको छु पूजा कोठामा। माथि टिन छ के अरे, टिनको आवाजले डिस्टर्ब गरे त्यही भएर। पूजा गरेर भइसक्यो। र पानी परेर हेर्नु त बेहाल छ त। तलपट्टि हेर्नु, माथिबाट पानी चुहिरह, उताबाट चुहिरह, परिरह, रोकिने नाम पनि लेखाइन। यतापट्टि हाम्रो स्पेसल फुड भुजिया, यो चाहिँ हामीले मात्र होइन, तल मिस्त्रीहरू सबैलाई, घरको सबैलाई बुन्दिया हो कि के हो। यो चाहिँ लड्डु स्पेसल। यता यो लड्डु हेरौँ। ए अब हल्का वेट गरौँ, पूजा गर्नु दिउँ मिस्त्रीहरूलाई, अझ पूजा गरेर भएपछि सब मिलेर खाउँला। पानी त परेको छ, परे परै छ। के गर्दैछन् हेरौँ त तल आएर। तल आइसकेको छु यता, के हुँदैछ हेरौँ। हुन्छ, पूजा गर्दै हुन्छ, पूजा गर्दै हुन्छ। खै भयो, राम्ररी बाँध्नु है दिदी। मेरो भाग यतापट्टि पाँचजना छौँ, एउटा दुईवटा तिनवटा चार। कहाँ देखेको हो क्या त्यस्तो? यता पनि धेरै आयो नि त। हो तर हो दिदी, तर त्यहाँ भयो कि भयो, भयो भयो कि भयो। यता नि हेर्नु, यता हाल्नु भएन भुजी, यो बुनिया आइसकेको छ, मिठो मिठो बुनिया। अब चाहिँ भात खान लाग्यो यता, तरकारी भात दाल दुध यता ल्याएर ल्यापटप हेर्दै खान लाग्यो। पानी त रोकेकै होइन, दिनभरि पर्छ होला जस्तो लाग्यो।
A few moments later.
अहिले चाहिँ साथीहरू यतापट्टि हेर्न सक्नुहुन्छ, पानी भिसाइसक्यो यार। म त रातभरि पर्ला, बिहानदेखि बेलुकासम्म पर्ला भनेको, अहिले बिसाइसक्यो हो। अब यतापट्टि हेर्ने, यहाँ पहाडीपट्टिको छुट्टी छ कि फेरि भाइ। यताबाट घाम टलक्क टल्क्यो अनि यताबाट सब जङ्गल जस्तो भाइब आयो क्या, मतलब नेचुरल भाइब आयो। अनि म चाहिँ सुतेको थिएँ होइन, आहा लागेँ, अनि डाइरेक्ट 2-3 घन्टापछि उठेको, पानी बिसाएछ भर्खर। अब दिदी चाहिँ बस्नुहुन्छ होला चाहिँ, म चाहिँ उसो जानु पऱ्यो अब।
धेरै हुन्छ, धेरै धेरै नाटक नगर्नु।
हल्का मेकअप गरेको छैन कि, त्यो भएर अहिले मेकअप गरेपछि देखायो होइन हल्का। साथीहरू यार, म र यता दिदी हुन्छ त्यता यता राति भएर। अझ चाहिँ यता दिदीसँग खाना आएको, पानीपुरी खाना आएको। अगाडितिर मेन रोडतिर हो कि आएको चाहिँ। यहाँ चाहिँ रमाइलो भइरहेछ। त्यहाँ गाडी सोरुम छ, गाडी सोरुमतिर झन् आज रमाइलो हुन्छ। हो कि भ्याइयो। यहाँ ठेलाहरू छैन, राति भइसक्यो, सब हट्यो। उताबाट यहाँ आइयो खोज्दै खोज्दै होइन, ठ्याक्कै याद आयो कि अलि अगाडितिर गयो भने चाहिँ एउटा नयाँ पसल खुल्दैछ, त्यहाँतिर पाइन्छ पानीपुरी। म एक्लै भयो यता चाहिँ अहिले। दिदीले चाहिँ त्यहाँ लास्ट ठाउँमा जाऊँ, त्यहाँ बन्द भयो भने पानीपुरी नखाने भन्नुभयो।
त्यहाँ बन्द रहेछ राति भएर, छिटो बन्द गर्नुभएछ आज, त्यही भएर फेरि सिधै घर आएको। अनि दिदी चाहिँ जानुभयो, म एक्लै आएको घर चाहिँ, घरमा कोही छैन नि त त्यस्तो। म जान्छु एक्लै पानीपुरी खाएर आउँछु। उता अगाडितिर पसल छ, त्यहाँ अगाडितिर स्वाद पटाइसकेको छ। अझ हेर्नु न, बदाम भर्खर थपेको थोरै भएर। अब चाहिँ जान्छु यति खाएर। अन्त अङ्कलहरू हुन्छ। त्यहाँबाट घर आयो यार, पिरो लास्टै पिरो भएर बल्ल सियान पनि आइरह्यो यार। त्यो पिरोले गर्दा धेरै पिरो गर्दा झन् मैले पिरो थोरै गरेर थपेँ, झन् धेरै भयो, मलाई पेट पोलिरह्यो यार, भात पनि खानुपर्छ। साथीहरू ल गुड बाई सबैलाई।